हाम्रो पहाडमा हजारौं युवा युवतीहरु बेरोजगार छन्। बाध्यताले कोहि परदेशतर्फ लागिरहेको छन् भने कोहि नशालु पदार्थको सेवन गरी जीवनलाई नै अध्यारो पार्नेतर्फ लागिरहेको छ। तर हाम्रै पहाडमा सुंगुरको फार्म खोलेर स्वरोजगार बनिन सफल भएका मिरिक निवासी बिधान राईको अनुभव पनि छन्। आउनुहोस् हेरौं स्वनिर्भर बनिन सफल भएका युवाहरुको प्रेरणाको कहानी लोहागढ टाईम्सको युट्युब च्यानलबाट म दावा लामाको आवाजबाट।
है यो सुँगुर जुन तपाईँकोमा यहाँनिर माउहरू पनि छ, टोटल 7वटा छ माउ त है, बिर छ लाग्यो।
होइन, तपाईँको
छवटा,
ए 5वटा भुइँ,
5वटा भुँडी, हजुर, एउटा बिर,
एउटा छ।
एउटा बिर छ, जुन टोटल 6वटा छ।
हजुर, 6वटा बच्चाहरू, हजुर हजुर।
साथै यहाँ बच्चाहरू पनि थुप्रै रहेछ है। यदि कसैले किन्ने इच्छा गरेमा तपाईँले कस्तो प्रकारले के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अब बच्चालाई छोडेर चाहिँ माउको मात्रै चाहिँ तपाईँको मैले अब यो फर्स्ट बेते बच्चाहरू हो।
हजुर हजुर हजुर।
अब नेक्स्ट टाइम तपाईँको भर्ती दिने समय मुखमै आएको छ, अनि त्यो चाहिँ सेकेन्ड बेते हुन्छ।
अच्छा अच्छा अच्छा,
सेकेन्ड बेतेको चाहिँ रिजल्ट पनि एकदमै राम्रो हुन्छ तपाईँको।
राम्रो।
यो चाहिँ यिनीहरू सबै नर गाँसको बच्चाहरू भयो होइन।
ए अच्छा अच्छा।
अब यिनीहरू चाहिँ तपाईँको अलिकति माउहरू पनि सिनियरिटी हुँदै जान्छ, गर्दाखेरि रिजल्ट पनि राम्रो आउँछ होला। र मैले यसको रेट चाहिँ तपाईँको 360 राखेको छु, हजुर
360 है। 360मा चाहिँ यो माउ जति 6वटा छ 6वटा दिनुहुन्छ।
दिन्छु। त्यसमा अब अलिकति जग्गा चाहिँ मैले राखिदिएको छु,
हजुर हजुर हजुर। अलिकति गडबड हुन्छ प्राइसमा।
हजुर, घटबड गर्ने जग्गा चाहिँ राखिदिएको छु मैले।
हजुर, दाजुले चाहिँ भन्नुहुँदैछ यहाँनिर 6वटा एकैचोटि बेच्ने है, त्यो अलग अलग एक एकवटा किन्ने आयो भने पनि बेच्नुहुन्छ या हुँदैन?
एक एकवटामा चाहिँ तपाईँको उहाँहरूलाई नै समस्या हुन्छ, त्यो मैले सोचिसकेको छु।
हजुर हजुर
अच्छा अच्छा।
किनभने अब यो त एकदमै तपाईँको सबै माउहरूलाई अब महिना दिनभित्रमा भर्ती दिनुपर्छ होइन, उहाँहरूलाई बिरको समस्या हुन्छ,
हजुर।
ए
ए
बिर कहाँबाट ल्याउने उहाँहरूले? अब मलाई थुप्रोले बिरको लागि कल गर्छ, मै स्वयं बिर कसैलाई दिनु सक्दिनँ, किनभने गइसकेपछि फेरि बिमार बोकेर आउँछ, फ्लू तपाईँहरूलाई थाहै छ, स्वाइन फ्लूहरू
अच्छा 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 अच्छा। हजुर हजुर
हजुर हजुर
होइन।
हजुर।
यस्तो कतिवटा प्रब्लमहरूले गर्दाखेरि तपाईँको उहाँहरूले सेटै लानु भन्छन्, फाइदा पनि छ। र एउटा मैले सानो क्यालकुलेसन गरेको, अबको माउले एउटा माउले 15वटा बच्चा दियो भने 5वटाले 75,
75वटा।
हजुर।
75वटाले अहिलेको बजार भाउ अनुसारले तपाईँको 4,50,000,
4,50,000 आइहाल्छ।
4,50,000 सिधै हुन्छ। अन्त उहाँले लगेको 4 महिनाभित्रमा, 4 महिनामा भ्याउँछ, 4 महिनाभित्रमा 4,50,000 उहाँको इन्कम हुँदैछ भने अब त्योभन्दा ठुलो त मैले केही पनि देखिनँ होइन।
ठिकै हो।
उसको हातमा माउमा माउ रहन्छ, उसले जुन चाहिँ पैसा इन्भेस्ट गरेर लगेको छ 4 महिनाभित्रमा त्यो पनि मेकअप हुन्छ होइन।
मेकअप हुन्छ।
अनि
सालभरिमा त तिनपल्ट पो ब्याउने रहेछ त है, भनेपछि दुईपल्ट?
सालमा दुईपल्ट हजुर,
सालमा दुई।
ए दुईपल्ट।
किनभने अलिकति रेस्ट पनि दिनुपर्छ कि, अलिकति रेस्ट दिनु परेकोले गर्दा चाहिँ सालमा दुईपल्ट चाहिँ आरामले दिन्छ।
हजुर हजुर। ए ए
अनि अब मेरो सोचाइ चाहिँ के थियो भने गाउँमा बेरोजगारहरूलाई रोजगार पनि हुने भनेर चाहिँ मैले यहाँनिर नै ट्रायल बेसिसमा एउटा फार्म गरेको थिएँ।
हजुर
र अब गाउँमा चाहिँ कस्तो छ भने बुढापाका मात्रै पाइँदो रहेछ हो,
युवा छैन।
सबै तपाईँको परदेश विदेश होइन।
हजुर।
अनि पहिला एउटा तुक्का थियो नि भन्ने, दार्जिलिङको छोरालाई कि त नेपालीले लान्छ कि त रक्सीले खान्छ भन्ने। तर अब यो 21औँ शताब्दीमा आउँदा चाहिँ म चाहिँ के भन्छु भने दार्जिलिङको छोराहरूलाई कि त तपाईँको परदेशले लान्छ कि त विदेशले खान्छ।
ठिक ठिक।
अनि यस्तो छ स्थिति होइन।
स्थिति त्यस्तो छ है।
अनि यहाँनिर नै तपाईँको अहिले मैले अस्ति गाउँमा महिनामा 10,000 रुपियाँ सेलेरी दिन्छु भन्दाखेरि पनि युवाहरू चाहिँ भेटाउनु सकिएन।
आमा महिनामा 10,000 दिन्छु भन्दा पनि काम गर्ने मान्छे नभेटेको।
10,000, हजुर हजुर, त्यो अवस्था छ।
अच्छा
र चाहिँ अब यसलाई चाहिँ म चाहिँ तपाईँको डल्लै माउहरू चलाएर अनि तपाईँको माथि मिरिकमै गएर मिरिकमै नै तपाईँको गर्ने मैले सोच गर्ने, हजुर हजुर, सोच बनाइसकिसकेको छु।
अच्छा। मिरिकमै गर्ने, तपाईँ त मिरिकमा बस्नुहुन्छ नि त है, त्यो भएर ठिकै हो।
हजुर हजुर,
अच्छा हुन्छ, हामी है दर्शकहरूलाई पनि बताउनेछौँ र यदि तपाईँहरूले सुँगुर पाल्न चाहनुहुन्छ भने यहाँनिर तपाईँहरूले यहाँ सम्पर्कमा आउन सक्नुहुनेछ।
कोही फार्म गर्नु इच्छुक, हजुर हजुर।
यहाँ फार्म गर्ने जो इच्छुक हुनुहुन्छ है उहाँहरू हुनुहुन्छ भने यहाँनिर तपाईँहरूले यहाँबाट यहाँ हाम्रो विधानज्यूकोबाट हामीले उहाँको नम्बर पनि स्क्रिनमा दिइरहेको छौँ र तपाईँहरूले उहाँसँग सम्पर्क गरेर यहाँ उहाँसँग आएर बात गर्न सक्नुहुनेछ। र अहिलेलाई हामी बिदा लिँदछौँ, धन्यवाद। ठिकै छ, यति नै है।